जाम बुवा आउनु। ल अब हामी पनि अब हामी लामो यात्रामा हिँड्यौँ। अब आजको भ्लगमा चाहिँ हामी कहाँ अरे गोरखपुर जाँदैछौँ। गोरखपुर, त्यसपछि गोरखपुरबाट आनन्द विहार, दिल्ली, दिल्ली हुँदै मथुरा, वृन्दावन सबै। हेर यहाँ केटाहरू यति एक्साइटेड छन्। पिन्टु यादवजी है हमारा। अलिकति बिरामी बिरामी भइरहेको थियो, हल्का दबाई खाएको, हल्का ठिक चाहिँ भएछ अहिले। जे होस् गाह्रो गाह्रो बनाएको, तै पनि गइन्छ, रमाइलो गरिन्छ। हेलो चिल्लर पार्टी। यात्रा सुरु भयो हाम्रो। तल आएर सामानहरू हाल्दैछौँ हामी यहाँ। ह्याप्पी ह्याप्पी बिस्कुट खानु लागेको छ सर। कता हो मामाले के भन्दै? मामाले के भन्दै हुनुहुन्छ सुनेन हौ।
नमस्कार साथी हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
ल हामी यहाँबाट पनि सुरु भयो, अब कहीँ रोकिन्न। बाजना त्यहाँ बसेछन्।
बाबु सुत्यो भने यसलाई हावाले हान्छ।
के गर्ने र, यसो हेर्नु मन लागेको थियो पर्वत।
म भन्दा जानु गएछ नि क्या।
डाँडैभरि रहेछन् अहिले फेरि पौडेल।
सबै हाम्रा दाजुभाइ बुवाहरू हजुरबुवाहरू मात्रै छन् क्या।
उसमा कुल पूजाकोमा हाम्रो अग्निबहादुरको नाम भएको देखाएको थियो। कस्तो राम्रो रहेछ है त्यहाँको मन्दिर।
भैरवाको देवकोटा चोक कटेर अब हामी जाँदैछौँ सुनौली बोर्डरतर्फ। यो सुनौलीको बोर्डर, यता इन्डिया उता नेपाल। यहाँ हाम्रो सामानहरू सबै चेकिङहरू भयो है। अब हामी अब उ गर्दैछ सामान बाँधबुन गरेर अनि त्यसपछि गइन्छ अब गोरखपुरतिर। हामी आइयो ठ्याक्क गोरखपुरको स्टेसन अहिले। ठ्याक्क हाम्रो कुली दाजुभाइहरूले यसो अब लिएर हामी जाने तर्खरमा छौँ अहिले। शिवांश।
Station. For the kind attention of passengers, train number 12555 Gorakhdham Super Fast Express bound to Bathinda is standing on platform number 9.
Train यहीँ आउँछ 9 नम्बरमा, हामी यहीँ बसिरहेको। है स्टेसनमा यिनीहरूलाई टाइम पास त गराउनु पऱ्यो। पढ्ने, ड्रइङ गर्ने, लेख्ने, गफ गर्ने। लगभग 3 घन्टाको दूरी, 3 घन्टाको चाहिँ टाइम चाहिँ राखियो हामीले। छिटो आइएछ भन्न खोजेको चाहिँ। यस पहिला पनि आइरहेको, दुई तिनचोटि आइरहेको, यो चौथो पटक पाँचौँ पटक भयो होला सायद। गयो।
स्टेसनै आफ्नो बनाइदिएछन्, सबजना आराम गर्दैछन्। यो हाम्रो ट्रेन। अब हामी यहाँ छौँ। हामी सबै, मलाई थाहा छ तिम्रो डरा छ भन्ने कुरा, मलाई थाहा थियो तपाईँ सबै डरा छ भन्ने, त्यही भएर आइहालेको म। हाम्रो बसोबास यहाँ छ।
झरेको त होइन होला नि।
अजायबपुर भन्ने ठाउँ रहेछ यो। Good morning. हामी अहिले औराबा के अरे के बाद अरे यो औरङ्गाबाद हो कि के बाद भन्ने ठाउँमा आइयो हामी। बिहानको चिया हल्का फुल्का नमिठो नमिठो खाँदै हामी अहिले चाहिँ यी केटाकेटीहरूसँग के भएछ र हो। अब हामी एकछिनमा पुगिन्छ, भेटौँला अवश्य देवता। ट्रेन एकदमै स्लो भएको छ। अब अन्तिम अन्तिम 3-4 किलोमिटर हो।
त्यतिले हुन्छ।
हामी अब तयारी हुँदैछ, अब निक्लिने, अब सबै ब्याग प्याक हुँदैछ।
ठिक गरेपछि कपडा धेरै नबोकेर जानु।
म त्यहाँ सुतेको, यहाँ बिचमा यास सुत्यो, तलपट्टि आमा छोरा सुते, यता म सासु मम्मी, यता हाम्रो मम्मी। यहाँ हामी अहिले ठ्याक्क आनन्द विहार स्टेसनमा आइपुग्यो, बिहानको ठ्याक्क 8:30 बजे। शिवांश के भयो? आऊ आऊ।
आप लोग कहाँ जाते हो गाड़ी छोड़ के? 2 मिनट में कमा लिया उसने।
हामी लाग्यौँ हेडिङ टु वृन्दावन।
सिस्टम हो।
उनीहरूलाई त्यही भएर त उसले अस्ति त नम्बर दिएको।
दिल्लीमा हिँड्दैछौँ हामी।
दिल्लीमा छौँ अहिले।
हामी यहाँ आइयो अहिले के भन्छ यो यमुना एक्सप्रेसको हाइवेमा शिव ढाबा भन्नेमा अब यसो नास्ता खाएर जानु पऱ्यो। भोक लागेको छ, राम्रोसँग केही खानु पाइएको छैन हिजो बेलुकादेखि। यमुना एक्सप्रेस हाइवेबाट अब वृन्दावनको तर्फ एक्जिट लियो, सुरु गरियो।
7-8 किलोमीटर। 7-8 किलोमीटर यहाँ।
7-8 किलोमिटर यहाँ छ।
यहाँबाट।
संभाल के रखना भाई साहब, बंदर छीन के भाग जाते हैं।
हाँ।
ठीक है, ये फोन के हाथ में लो, बंदर छीन के भाग जाते हैं। हाँ। और फिर यहाँ के लोकल आदमी ना आपसे पैसे ले लेंगे, फोन भी बताते नहीं, भाग जाते हैं लेके। ठीक है ना, फोन, पर्स वर्स, चश्मा वश्मा थोड़ा ध्यान से रखना। खामखा आप आदमी नुकसान हो जाए, फायदा क्या।
यो वृन्दावनको कुन ठाउँ हो यो? नाम पनि खतरा रहेछ, दारू पार्किङ अरे। वृन्दावनमा यो यहाँभन्दा उतातिर गाडी जान दिन्न अरे, यो दिल्लीबाट, दिल्लीको गाडीलाई। अनि हामी यहाँबाट अटो लिएर जाने भयो। सामान र मान्छे गरेर दुईवटा अटो। ब्याट्री 1% मात्रै छ। अब कहाँसम्म कतिखेरसम्म रेकर्ड हुन्छ थाहा छैन, तर हामी चाहिँ तर यो यता सर्टकट बाटो हो क्या, उता बाटो बन्द छ, बन्द छ।
अघि हामी यही बाटो आएको न हुन्थ्यो अरे।
ए हामी चाहिँ पुरै सामान उसमा अटोमा लिएर यसरी जाँदैछौँ। छुट्टै रमाइलो यो पनि।
अब हामी अर्कै ठाउँ आइयो, वृन्दावनको हवाई चल्दै,
अब त
यो त वृन्दावन, प्यारो वृन्दावन।
वृन्दावनको हवाई
यो हो वृन्दावन। अनि हामी आज यहाँ बस्दैछौँ श्री ब्रह्मानन्द सेवा धाम भन्नेमा माथि।
मैले त उतै चार्जमा दिएको थिएँ कि जहिले।
तिमीले त अरू पेट भइगयो नि बाबु।
ग्यास कता कता खै?
बुवासँग हामी यहाँ जान लाग्यो इस्कन टेम्पल। जाऊँ भाइ जाऊँ, अब चलो वृन्दावन। यो इस्कन मन्दिरको नजिकै घरबाट हिजो दिउँसोको यात्रादेखि आज साँझसम्मको जुन लामो यात्रा, थकान लिएर हामी एकछिन रुममा रेस्ट गरेर हामी यो नजिकैको मन्दिर इस्कन मन्दिरमा आइयो। यहाँ आएपछि फिलिङै अर्कै भयो। यो इस्कन मन्दिर विशेष गरी भगवान कृष्ण र बलरामको आराधनाका लागि प्रसिद्ध छ। वृन्दावनलाई भगवान कृष्णले आफ्नो बाल्यकाल बिताएको स्थान पनि मानिन्छ। त्यसैले यसको धार्मिक महत्त्व अत्यन्तै ठुलो छ। यहाँ दैनिकी आरती, भजन कीर्तन अनि विभिन्न यो धार्मिक उत्सवहरूको कारणले गर्दा विश्वभरका भक्तजनहरूलाई आकर्षित गराउँदछ। मेनली यहाँ चाहिँ जन्माष्टमी र राधाष्टमीको पर्व चाहिँ एकदमै भव्य रूपमा मनाइँदो रहेछ। यो मन्दिरमा चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ स्वामी प्रभुपादको मूर्तिहरू राखिएको रहेछ। अनि के रहेछ भनेर यसो मैले बुझेको, यो मन्दिर चाहिँ स्वामी प्रभुपादले नै स्थापना गरेको रहेछ। अनि यो इस्कन नाम चाहिँ International Society for Krishna Consciousness भन्ने रहेछ। यो पनि थाहा थिएन मलाई, बल्ल थाहा भयो।
हामी यहाँ बस्यौँ। यो होटलको एम्बियन्स हो बाहिरको।
वो जो प्रेमानंद महाराज जी के दर्शन होते वो सुबह 7 बजे इधर से 1 किलोमीटर दूर।